तपाईहरु अहिले हेर्दै हुनुहुन्छ sabalpost.com। हामी sabalpost.com मा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै आएका छौं। आज पनि हामी तपाईहरुलाई लकडाउन र प्रदेश सांसदका खान्की जिम्बुले झानेको दालदेखि डम्फे रोटीसम्म भनेर दीपक न्यौपानेले दैनिक लुम्बिनी.com मा लेखेका छन्। अहिले देश लकडाउनमा रहेको छ। कोरोना भाइरसका कारण विश्व नै आतंकित भएको छ। यसै सन्दर्भमा नेपालमा पनि यो भाइरस नियन्त्रण गर्ने भन्दै सरकारले लकडाउनको घोषणा गरेको हो। यसै विषयमा दीपक न्यौपानेले लेखेका छन्, लकडाउन र प्रदेश सांसदका खान्की जिम्बुले झानेको दालदेखि डम्फे रोटीसम्म दैनिक लुम्बिनी.com मा लेखिएको छ। यो 56 वर्षकी जल्पा भूषाल अर्घखाँचीबाट नेकपाको प्रतिनिधित्व गर्दै प्रदेश 5 को सांसदको भूमिका निभाइरहेकी छिन्। विगत 2 वर्षदेखि नियमित रूपमा बुटवलमा बस्न थालेपछि उनको व्यस्तता ह्वात्तै बढेको छ। पार्टीको कामदेखि संसदसम्म उनको भूमिका महत्वपूर्ण रहेको छ। अर्घखाँची भूमिका स्थानकी भूषाल व्यस्त समयका बावजुद खानेकुराको आनीबानीलाई बडो महत्व दिने गर्छिन्। अहो, मलाई त डम्फे रोटी, बगने रोटी असाध्यै मनपर्छ, भूषाल भन्छिन्। उमेर बढ्दै गएपछि स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ। माछा मासु चल्दैन। आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै घरमै करेसाबारी बनाएकी छु। अहिले कोरोनाको महामारी छ, त्यसैले पनि घरको उत्पादनमा बढी जोड दिने गरेकी छु। उता नेपालगञ्जका नेपाली कंग्रेसका प्रमुख सचेतक सुरेन्द्र हमाललाई खानामा यही नै चाहिन्छ भन्ने कुरा छैन। विशेष गरी नेपाली खाना उनको रोजाइमा पर्ने गर्छ। हाल परिवारसँगै काठमाडौँमा रहेका हमाल सन् 2012 सालमा क्यान्सरबाट पीडित भएका थिए। सिरियाको राजधानीमा सम्पन्न 35औं एसियन भारत्तोलनमा पहिलो अन्तर्राष्ट्रिय पदक विजेता उनी उसिनेको चामलको भातमा निकै नै जोड दिन्छन्। दिनमा एक छाक भात खान्छु, हमालले दैनिक लुम्बिनीसँग कुरा गर्दै भने, साँझ प्राय रोटी खाने चलन रहेको छ। बिहानको समय दुधको चिया नपिउने उनी कहिलेकाहीँ थोरै मदिराको स्वाद पनि लिने गर्छन्। यता नेकपाका प्रमुख सचेतक तथा युवा नेता भूमेश्वर ढकाल पछिल्लो समय सुगर, प्रेसर र युरिक एसिडको बिरामी रहेका छन्। उनी बिहान उमारेको चना, मेथी र मुङको दाल अनिवार्य रूपमा खान्छन्। प्राय आटो नै खान्छु, ढकाल भन्छन्। पहिला माछा मासु धेरै नै खाइन्थ्यो, आजभोलि शुद्ध सादा खानामा नै जोड दिने गरेको छु। प्रदेश 5 मा रहेका 87 सांसदका आफ्नै आफ्नै आनीबानी छन्। कोही खानामा औधी जोड गर्छन् भने कोही हल्का सामान्य खानामा चित्त बुझाइहाल्छन्। नेपाली कंग्रेसकी सांसद पुष्पा थरुनी ढिकरीमा मन जाने बताउँछिन्। कोरोना संक्रमणको जोखिमका कारण घरमै बसिरहेकी बेला पनि अन्य समय जस्तै सामान्य दाल भात तरकारी नै खाइरहेको उनको भनाइरहेको छ। समय समयमा घोगी खान्छु, थारू समुदायको मिठो परिकार हो, थरुनी दैनिक लुम्बिनी.com सँग गफिँदै भनिन्। शुद्धोधनमा माछाका परिकार अलि बढी पाइने भएकाले पनि बेला बेलामा माछा र घोगी खाने गरेको उनले बताएकी छिन्। नेपाली कंग्रेसका युवा नेता 40 वर्षीय फकरुद्दिन खानलाई पनि सिजनेबल फलफूलमा निकै मन जाने गरेको छ। 2064 सालदेखि राजनीतिमा होमिएका उनी माछा मासुमा पनि निकै नै जोड गर्ने गर्छन्। यद्यपि जङ्क फुड उनलाई मन पर्दैन। त्यस्तै रुकुमकी सांसद आशा स्वर्णकारलाई जिम्बुले झानेको दालको रससित आटो पाए अरू केही पनि चाहिँदैन। प्राय मैले रुकुमबाटै आटो र दाल मगाउँछु। बुटवल नयाँ गाउँमा डेरा गरी भतिज र दिदीसँग सँगै बस्ने सुगर पीडित स्वर्णकार भन्छन्, वास्तवमा बजारको खाना भन्दा त गाउँमै पाइने अर्गानिक खाना कति हो कति हो स्वादिलो। लकडाउनकै कारण डेरामै थन्किएकी उनी जिल्ला भ्रमणमा जाँदा बोरामै सामान राखेर खानेकुरा ल्याउने गरेको बताइन्। यसरी प्रदेश 5 का सांसदका खानकीको परिकार र रुचि फरक फरक रहेका छन्। केही सांसदहरू कहिलेकाहीँ मदिरासँग जङ्क फुड पनि खाइरहेका भेटिन्छन्। रोल्पा 1 को 1बाट निर्वाचित प्रादेशिक आन्तरिक मामिला तथा कानून मन्त्री समेत रहेका कुलबहादुर केसी केही समय अगाडि प्रेसर कन्ट्रोल गर्न भन्दै बुटवलको हिल पार्कमा जमराको जुस खाँदै दौडिन्थे। प्राय महिला सांसद आफै पकाउँछन्। 87 सांसद रहेको प्रदेश 5मा 31 जना महिला सांसद रहेका छन्। प्राय महिला सांसदहरू घरमै खानेकुराहरू आफै पकाउने गर्छन् र घरका अन्य सदस्यलाई पनि आफै खुवाउँछन्। महिलाको काम घरदेखि सदनसम्म हुन्छ। सांसद पुष्पा थरुनी भन्छिन्, घरमा सासू, छोरा छोरी, श्रीमानका लागि पनि खाना मै आफै बनाउँछु। कहिलेकाहीँ त परिवारको सदस्यहरूकै बीचमा फरक फरक रुचिका परिकार बनाउनु पर्ने हुन्छ, तैपनि म झर्को नमानी बनाउँछु, उनले हामीसँग भनेकी छन्। उता पाल्पा जिल्लाबाट नेकपाकी सांसद रमा घरतीलाई पिनेर बनाएको टमाटरको चटनी नभई हुँदैन। बुटवलमा छोरासँग डेरा गरी बस्ने रमा कक्षा 12मा पढ्दै गरेको छोरालाई पनि नियमित पकाएर खुवाउने गर्छिन्। बिहान कागती र मह राखेको माने गिलासमा पानी पिएर सुरु हुने उनको दैनिकीमा सामान्य खानाका परिकार नै हुने गर्छन्। मगर भए पनि मदिरा चल्दैन, यो खानु हुँदैन। रमा भन्छिन्, टाउको दुखेर अहिलेसम्म सिटामोल पनि खाएको छैन। सायद मेरो सरल र सामान्य घरकै परिकार खाने बानीकै कारण यस्तो सम्भव भएको होला। रूपन्देही बाहिरका अधिकांश महिला सांसद बुटवल आसपासका विभिन्न ठाउँमा डेरामा बस्दा आफै पकाएर खाने गरेको बताए।